कन्या राशीले भाद्र 15 गते भित्र यी दुई कुरामा ध्यान दिन सके बन्नेछन् मालामाल। तपाईको राशि कन्या हो या तपाईको खास मान्छेको राशि कन्या हो भने आजको भिडियो तपाईका लागि महत्त्वपूर्ण हुन किन पनि सक्छ भन्दाखेरि तपाईले जे गर्दै हुनुहुन्छ त्यो काम सुरु नगर्ने समयमा पो सुरु गर्दै हुनुहुन्छ कि अहिले तपाईले जे काम पछि गरौँला भनेर बस्नु भएको छ त्यो काम गर्नका लागि उपयुक्त समय अहिले पो छ कि, त्यस्तो समय अहिले पो चलिरहेछ कि। सही समयमा सही काम गर्न र खराब समय टरेर जाओस् भन्नका लागि पनि आजको भिडियो तपाईले हेर्नुपर्छ, तपाईका लागि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यसैले यो श्रावण, बाँकी श्रावणदेखि भाद्र 15 सम्मको समयलाई चार्ट बनाएर मैले फलादेश गर्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। कन्या राशिको अबको 2082 सालको भाद्र 15 सम्मको समयमा यानि कि अगस्त 31 2025 भित्रको समयमा तपाईको स्वास्थ्य, शिक्षा, प्रेम सम्बन्ध, वैवाहिक जीवन, तपाईको भाग्य, तपाईको आफ्नो कर्मक्षेत्र कार्य हैन, तपाईको व्यापार व्यवसायमा तपाईको स्थिति उपस्थिति के कस्तो रहने देखिन्छ त म सबै डिटेलमा बताउने छु। भिडियो अन्तसम्म हेर्नुहोला। आउनुस्, ग्रहको प्लेसमेन्टले के भन्छ पहिला त्यो कुरा गरौँ। तपाईको राशि कन्या, राशि चक्रको छैटौँ नम्बरको राशि। तपाईको राशि स्वामी बुध 11औं घरमा सूर्यको साथमा विराजमान छन्। षष्ठममा राहु विराजमान, सप्तममा शनि ग्रह, दशममा शुक्र र बृहस्पति, 11औं घरमा सूर्य र बुध, द्वादश स्थानमा केतु विराजमान छन्। यो त भयो ग्रहको स्थिति। आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य कस्तो रहनेछ त यो 2082 सालको भाद्र 15 मध्य भाद्रसम्मको तपाईको स्वास्थ्य के कस्तो रहने देखिन्छ त बताउँ, कुरा गरौँ। फर्स्ट हाउसका स्वामी बुध एकादशमा सूर्यका साथमा विराजमान छन्। अष्टमेश मङ्गल तपाईको राशिमा अनि यानि कि फर्स्ट हाउसमा आएर बसेका छन् भने शनिको दृष्टि पनि छ। फेरि हेर्नुहोस्, तपाईले एउटा कुरामा विशेष ध्यान दिनुपर्ने देखिन्छ यो श्रावण र भाद्रमा। त्यो के भने तपाईको एग्रेसनका कारणले, तपाईको क्रोध आदिका कारणले, तपाईको रिस अहंकारको कारणले तपाईलाई टाउको दुख्ने, माइग्रेन हुन सक्ने, टेन्सन तनाव आदि हुन सक्ने समस्या अथवा यस्तो सम्भावना प्रबल देखिन्छ है। त्यसैले तपाईले आफ्नो क्रोधलाई काबुमा राख्नुपर्ने, एग्रेसनलाई कन्ट्रोलमा राख्नुपर्ने परिस्थिति यहाँनिर देखिन्छ। एउटा स्वास्थ्य भने तपाईको ठिकै छ हैन, समस्या त्यस्तो ठुलो अरू केही छैन। यति कुरामा तपाईले विशेष ध्यान दिनुपर्ने देखिन्छ स्वास्थ्यको मामलामा। अब पालो शिक्षाको, पढाइ लेखाइको, विद्यार्थी वर्गको पढाइ लेखाइ के कस्तो रहनेवाला छ त यो श्रावणको बाँकी समय आधा समय र भाद्रको आधा समय यानि कि अगस्त महिनाको समय। पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमका स्वामी शनि तपाईको राशिको सप्तम भावमा विराजमान छन्। बुध र सूर्यको दृष्टि पनि पञ्चममा देखिन्छ। बहुत राम्रो कुरा हो यो। शनि केन्द्रमा छन्। फेरि यदि तपाईको कुनै वार्षिक परीक्षा छ, सरकारी परीक्षा, जाँच, अन्तर्वार्ता आदि छ भने यो बाँकी श्रावण र भाद्रसम्मको समयमा तपाईले खास कुनै परिवर्तन पर्खिरहनु भएको छ भनेदेखि यो महिना तपाईलाई सपोर्टिभ देखिन्छ। तपाईभित्रको कन्फिडेन्स एकदम बढेर जानेछ। पढाइमा फोकस हुनुहोस्। ग्रह गोचरले कन्या राशिका लागि एकदम सपोर्टिभ समय भनेर देखायो यहाँनिर। तपाईले मेहनत बढी गर्नु पर्यो। अब यो समयलाई तपाईले अनुकूल भइरहेको समयमा लाभ उठाउन सक्नु पर्यो। श्रावणदेखि भाद्र 15-16 सम्मको समय शिक्षाका दृष्टिकोणले अनुकूल छ भनेर देखायो। अब तपाईको प्रेम सम्बन्धको कुरा, अब अविवाहित यो राशिका जातकहरूको लभ रिलेसन कस्तो रहनेवाला देखिन्छ त कन्या राशिको सवालमा। पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि। पञ्चमका स्वामी शनि केन्द्रमा विराजमान छन्, मङ्गल फर्स्ट हाउसमा छन् र मङ्गलमा शनिको दृष्टि छ, बुधको दृष्टि पनि पञ्चममा छ। कन्या राशिको लभ रिलेसन त राम्रै देखिन्छ, तर तपाईभित्रको क्रोध, एग्रेसन भने एकदम धेरै देखिन्छ है। सानो सानो कुरामा आफ्नो प्रेमिका अथवा आफ्नो प्रेमीलाई डोमिनेट गर्ने बानी छोड्नु पर्यो तपाईले। आफ्ना कुरा मात्र भन्ने, आफ्ना कुरा मात्रै लाद्ने गर्न भएन। आफ्नो माया गरेको मान्छेको पनि कुरा सुन्नुहोस्। तपाईँ अरूको कमी कमजोरी निकाल्न त सक्नुहुन्छ, तर आफ्नो रिस र क्रोध कन्ट्रोल गर्न सक्नुहुन्न। यहाँनिर यही विषयले तपाईँलाई समस्या दिन सक्छ। यो विषयमा तपाईँ एकदम ध्यान दिनुपर्ने परिस्थिति देखिन्छ यहाँनिर। यति कुरामा मात्रै तपाईँले ध्यान दिनुभयो, आफ्नो गल्ती र कमजोरीलाई रियलाइज गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको लभ रिलेसन त्यति नराम्रो त छैन, तर लभरको, आफ्नो प्रेमीको अथवा प्रेमिकाको कमजोरी औल्याउने, उसका कुरा नसुन्ने गरेपछि अब के होला त? पक्कै पनि समस्या आउँछ। जिद्दी, क्रोध, एग्रेसनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। तपाईँले यति गर्न सक्नु भएन भने चाहिँ समस्या बढेर जान सक्छ। निर्णय तपाईँको हातको कुरा भयो। अब वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको, जहाँ शनि विराजमान छन्, देवगुरु बृहस्पति दशम भावमा गएर बसेका छन्। तपाईँको लाइफ पार्टनर हैन, करियरको सिलसिलामा अथवा करियरको सिलसिलाको मामलामा होस् अथवा काम, कुनै पनि कामको सिलसिलामा, कुनै यात्रा हैन, भाग, कुनै पनि यात्रा को सवालमा दौडधुपमा बिजी हुन सक्ने कुराको सङ्केत देखिन्छ यहाँनिर। तपाईँ चाहे पहिला महिला हुनुहोस् चाहे पुरुष हुनुहोस्, तपाईँको लागि यस्तो प्रकारको समय योग यहाँनिर देखायो है। अब वैवाहिक जीवन राम्रैसँग अगाडि बढ्छ, तर पार्टनरको कार्यव्यस्तता देखिन्छ र अर्को कुरा शनिको कारणले केही जिद्दी ढिपी आदि बढेर जान सक्ने देखिन्छ। तपाईको नेचरमा, तपाईको स्वभाव आनी बानीमा अलिकति ढिपी खालको जिद्दी स्वभावको हुने देखिन्छ तपाईको पार्टनरमा। तपाईले केही एडजस्ट गर्नुपर्ने हुन्छ, यहाँनिर एडजस्ट गर्न नसक्ने हुनुहुन्छ भने चाहिँ तपाईको वैवाहिक सम्बन्धमा समस्या बढ्न सक्छ। थोरै एडजस्ट गर्नु पर्यो हैन, समय नदिने, उसको कमी महसुस हुने परिस्थिति तपाईको हुनसक्छ। तसर्थ भन्दैछु म यो कुरा कि तपाई केही धैर्यता र एडजस्ट गरेर अगाडि बढ्नुस्, म तपाईलाई यही सल्लाह दिएँ। बाँकी मङ्गल फर्स्ट हाउसमा छन्, तपाईले पनि आफ्नो बाणीमा कन्ट्रोल राख्नुपर्ने समय देखिन्छ। भनेको तपाईले पनि बोल्दाखेरि सोचेर बोल्नु पर्यो, घोचेर बोल्न भएन। 60% जति सही र बाँकी 40% चाहिँ अलिकति अप्स एन्ड डाउन देखिन्छ वैवाहिक जीवनको कुरा गर्दा। अब सबैभन्दा महत्त्वपूर्ण विषय तपाईको भाग्य, तपाईको कर्मक्षेत्र, तपाईको करियर र तपाईको व्यापार व्यवसायमा तपाईको स्थिति उपस्थिति के कस्तो रहनेवाला छ त। नवम स्थान भाग्यको हुन्छ, दशम स्थान करियरको हुन्छ। नवमका स्वामी शुक्र दशम स्थानमा बसेका छन्, दशमका स्वामी बुध तपाईको एकादश स्थानमा छन्। भनेपछि यो बाँकी श्रावण र आधा भाद्र महिना, भाद्र 15 सम्मको समय यानि कि अगस्त महिनाको 31 तारिकसम्मको समयका लागि तपाईलाई भाग्यले खुब राम्रो सपोर्ट गरेको समय छ है। भाग्यमा लाभकै स्थिति देखिन्छ, सेयर बजारले पनि तपाईलाई राम्रै लाभ हुने देखिन्छ। बुध शुक्र शनि तीनवटै ग्रह तपाईमा सपोर्टिभ देखिन्छ। भाग्यले सपोर्ट गरेको समयलाई कसरी सदुपयोग गर्ने त त्यो तपाईको हातको कुरा भयो। यो समयमा दिनरात सुतेर मोजमस्ती गरेर घुमेर फिरेर त नहोला पक्कै पनि। भाग्यले साथ दिएको समयमा त तपाईँ काम गर्न अगाडि सर्नु पर्यो, नयाँ कामको सुरुवात गर्ने हो कि कुनै शुभ कार्य माङ्गलिक कार्यहरू गर्ने हो कि जे गर्नु छ कुनै पनि शुभ कार्य गर्नुला, कुनै पनि माङ्गलिक कार्य गर्नुला। यो समय एकदमै अनुकूल समय छ तपाईका लागि। नयाँ काम सुरुवात गर्न, गरिएको कामलाई पनि उन्नति प्रगतितर्फ उन्मुख गराउनका लागि समय शुभ नै देखिन्छ। अब समय पनि खुब उत्साहवर्धक देखिन्छ, समय तपाईको पक्षमा देखिन्छ। अब तपाईले के गर्न सक्नुहुन्छ, कति गर्न सक्नुहुन्छ त्यो तपाईको हातको कुरा भयो। अब फेरि दशमका स्वामी बुध करियरको दृष्टिकोणले हेर्दाखेरि चाहिँ करियरका स्वामी फेरि करियरमा फेरि स्वामी बुध एकादश स्थानमा विराजमान छन्, फेरि शुक्र र बृहस्पति फेरि आएर दशममा बसेको अवस्था छ। भनेपछि यहाँनिर तपाईले के कुरामा ध्यान दिनुपर्ने देखियो भन्दा आफ्नो काममा चाहिँ भरपूर लाभ लिनका लागि तपाई चाहिँ के गर्नु पर्यो, अलि बढी एक्टिभ हुनु पर्यो। समय अनुकूल देखिन्छ, यो समयलाई तपाईले सही सदुपयोग गर्न सक्नु पर्यो। आफ्नो काममा आफ्नो फोकसमा जुक्को गढे चाहिँ गढेर लाग्नुपर्ने देखियो है। यो समयमा तपाईको काम एकदम राम्रो हुने देखिन्छ, अगाडि बढाउन सक्नुहुन्छ राम्रो तरङ्गका साथ सही तरिकाले तपाईले आफ्नो कामलाई अगाडि बढाउन सक्ने समय छ। यदि तपाईले चाहनुभयो भने आफ्नो कामबाट, आफ्नो कार्यक्षेत्रबाट, कर्मक्षेत्रबाट पनि राम्रो प्रगति उन्नति गर्न सकिने समय छ भन्ने कुराहरूका आधार यी हुन्। कृपया यो समयलाई तपाईले भरपूर सदुपयोग गर्नुहोला, यो सल्लाह भयो मेरो। कुनै टार्गेट मिट गर्नु छ भने पनि तपाई कर्मचारी हुनुहुन्छ, प्रमोसन, पदक, प्रशंसा आदिको कुरा चल्न सक्छ तपाईलाई अफिसमा हैन। बेरोजगार हुनुहुन्छ, जागिर मिल्ने सम्भावना त्यत्तिकै प्रबल देखिन्छ। करियरका दृष्टिकोणले हेर्दा शुभ समाचार मिल्न सक्छ, गुड न्युज आउन सक्छ। तपाईका शत्रु पक्षहरू निर्बल भएर जाने, तपाईको शत्रु वैरीहरू कमजोर भएर जान सक्ने परिस्थिति तपाईका लागि निर्माण हुने देखिन्छ भने यत्तिको शुभ समयलाई तपाईले किन लाभ नउठाउने त? तपाईको बाणी राम्रो रहनेछ, करियरमा पनि कार्यक्षेत्रमा तपाईको स्किलको वृद्धि भएर जाने देखिन्छ, तपाईको क्षमता वृद्धि हुने देखिन्छ। यदि व्यापार व्यवसाय के कस्तो रहला भनेर सोध्नुहुन्छ भने पनि श्रावण सँगसँगै भाद्र पनि व्यापार व्यवसायमा चाहिँ सर्वश्रेष्ठ समय देखिन्छ। बुध, शुक्र, बृहस्पति र शनि सबैको सपोर्ट तपाईलाई सपोर्ट मिलेको समय छ। यो समयको लाभ तपाईले उठाउन सक्नुपर्यो। व्यापारबाट पनि राम्रो आम्दानी गर्न सकिने, व्यवसायले पनि तपाईलाई राम्रो आम्दानी गर्न सक्ने भनेर भन्यो। यहाँनिर समय खेर नफाल्नुहोला र वैवाहिक जीवन र लभ रिलेसन दुईटा कुरामा तपाईले विशेष ध्यान दिनुपर्ने देखिन्छ। यहाँनिर तपाईको वैवाहिक जीवनमा समस्या आउन सक्छ, ध्यान दिनुपर्यो। अविवाहित हुनुहुन्छ भने तपाईको लभ रिलेसन, प्रेम सम्बन्धमा समस्या आउन सक्छ। यी दुईवटा कुरामा विशेष ध्यान दिन सक्नुभयो र आफ्नो काममा कटिबद्ध भएर आफ्नो समयलाई सही तरिकाले सदुपयोग गर्न सक्नुभयो भने समय श्रेष्ठ होइन, सर्वश्रेष्ठ छ है। कन्या राशिका व्यक्तिहरूलाई यत्तिको अनुकूल समयमा तपाईले कुनै पनि लाभ उठाउन सक्नु भएन भने त जीवनमा के गर्न सक्नुहोला र? डेली तपाईले के काम गर्नुहोस् त, के उपाय गर्नुहोस् त अन्तमा भन्दाखेरि बुधको बीज मन्त्र डेली जप्नुहोला। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। यो मन्त्र दैनिक 108 बार जप्ने, गायत्री मन्त्रको जप डेली गर्दै रहने र उदाउँदै गरेको सूर्यलाई दैनिक अर्घ दिने काम गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो तपाईलाई? भिडियो सकियो। सबै भाषामा कमेन्ट गर्न नभुल्नुहोला, साथसाथै भिडियो लाइक सेयर गर्न छुट्नुहुने छैन, छोड्नुहुने छैन, मलाई आत्मविश्वास छ। सर्वे भवन्तु सुखिनः।